न मैले भनिन छु नि केटा, नत्र मेरो दिमागको तार दुई चारवटा तेरो आमाले चोडाइसक्यो अहिलेसम्म।
अब मम्मीको आनीबानीको विषयमा चाहिँ मभन्दा तपाईँ बढी जानकार हो, किनभने तपाईँले एक वर्ष अगाडि चिने हो नि त मम्मीलाई।
एक वर्ष अगाडि होइन, 1.5 वर्ष अगाडि।
अब अलिक तपाईँ स्लो हुनुहुन्छ, तपाईँले के गर्ने अब?
के भने अब?
बुवा, आजको खाना तपाईँ बनाउनु त।
किन के भयो र?
महिना 4 दिन मलाई के हुन्छ थाहा छैन?
अब कुनै कुनै महिना 4 दिन त तँलाई काली नै चढ्छ नि। ए केटा, आज भात नपका त किचनमा गएर।
लु भो, मलाई चिनी हालेको तरकारी खानु छैन, तपाईँ आफै पकाउनु।
अब किचन हेल्परको रूपमा त रहन सक्छ नि त यो केटो पनि। अब म पनि पहिलाको एक किसिमको सेफै हुँ क्यारे। ए केटा, हिँड त जाउँ भात पकाउनु।
मलाई त त्यति आउँदैन है फेरि, भनिदिएको छु नि मैले।
हे तेरिका, म यहाँ सेफ छँदैछु नि, म जे जे भन्छु त्यही त्यही गर्न त। साधारण हेल्पर होस् क्या त। आइज ल आइज।
ल ल ल,
ल केटा आइहाल त।
मलाई पकाउनु लाउनु होला नि फेरि तपाईँले, मलाई त आउँदैन नि।
हेड कुक म छँदैछु नि, अब मलाई असिस्टेन्ट चाहिएन, तँ चाहिँ किचन हेल्पर मात्रै होस् क्या। म जे जे भन्छु त्यो त्यो गर्न भइहाल्छ नि।
ल ल ल, हेरौँ नि त।
ल अब किचनमा आइसकेपछि सर्वप्रथम गर्नुपर्ने काम चाहिँ त्यो चिनी लुकाइहाल त केटा।
एकचोटि हालेँ भन्दैमा सधैँ हाल्छु त अनि?
अब हालिस् भने त हालिहालिस् नि, त्यो चिनी हालेको तरकारी त्यति मिठो हुँदो रहेछ क्या। अब अस्ति तैँले चखाइहालिस्,
पर्दैन हाल्दिनँ क्या।
खुरुक्क भनेको मान्न, लुकाइहाल त, नदेख्ने ठाउँमा लुकाइहाल। हे तेरिका, लुका भनेपछि लुकाइहाल्न, खुरुक्क लुकाइहाल त, नदेख्ने ठाउँमा लुका।
एकचोटि हालेँ भन्दैमा सधैँ हाल्छु त?
अब लुका भनेपछि लुकाइहाल्न, फेरि झुकेर हाल्न सक्छस्, नदेख्ने ठाउँमा लुका।
हाल्दिनँ हाल्दिनँ।
लुका भनिरहेको छु त।
यति बुद्धि छैन त मेरो। चिनी अब त्यो झुक्किएर पो हालेको त अस्ति भने। ल ल ल,
अब फेरि त्यो नदेख्ने ठाउँमा लुका, नदेख्ने गरेर लुका,
आफैले राखेको आफैले देख्न त देखिहालिन्छ नि, कस्तो अचम्मकै कुरो गर्नुहुन्छ तपाईँ पनि।
अलि भित्रै लुका। तरकारी चाहिँ अब के पकाउने होला त खै।
तेरिका अजिबै मान्छे हुनुहुन्छ तपाईँ।
तरकारी चाहिँ कटहर रहेछ। यो कटहर त मैले पकाएको छैन, तेरी आमाले भए मिठो पकाउँथे, तँलाई पकाउन आउँछ त केटा?
यो तरकारीको नाम चाहिँ के रे?
अब यो रेसिपी हेरेर पकाउनु, टेक्नोलोजीको प्रयोग गरौँ न, हुँदैन? ल त्यो मोबाइल निकालेर रेसिपी हेर्नु थाल त।
ल, यस्तो हेडसेप चाहिँ मैले जिन्दगीमा देखाएको थिइनँ क्या, रेसिपी हेरेर पकाउनु पर्ने।
अब देख्छस् नि, एप्रोन सेप्रोन टोपी लाउन पायो भने अलिकति मजाले फिल आउँथ्यो कि है।
के मान्छे हो हे भगवान्। कटहर पकाउने हो नि त,
कटहर
पकाउने रेसिपी है।
नमस्कार, म किचन कुमार। आज चाहिँ म सिकाउन गइरहेको छु घरमै कसरी कटहरको तरकारी बनाउने भनेर। कटहरको तरकारी बनाउन लागि सुरुमा जिरा, धनियाँ र मेथी चाहिन्छ। हामीलाई अरू चाहिन्छ।
अब भन्न त भन्यो केटा, यी सामानहरू छन् कि छैनन् हेर त। हेर्नु पनि किन पऱ्यो, पक पक पक। अब मालिकलाई सिधै फोन गरौँ न, उसले बताइहाल्छ नि कहाँ कहाँ राखेको छ होइन। ल है त पख है।
के के गर्नुहुन्छ है तपाईँ, हत्तेरिका हो।
सुन त, मेथी छ, बेसार
छ बेसार त्यहीँ छ त बट्टामा, धनियाँ चाहिँ छैन होला।
अनि धनियाँ, पुदिनाको ढुटो।
हेत्तेरिका, के के छ किचनमा थाहा हुँदैन, हेर्नु नि आफै।
ल त केटा, यहाँ नभएको चिज चाहिँ पसल गरेर लिएर आइहाल त,
जे जे छ त्यही त्यही हालेर पकाउँ न, के
अलि मिठो खाउँ न। अब यो कुकको यसो कुक गरिदेखेर तेरो आमासँग मेरो फेरि लभ पर्छ कि
अजिब मान्छे। पहिला लप परेको थियो नि, खै हेरौँ टाउकोमा खत। हो, यस्तै किसिमको लप चाहिँ नपरोस् है। है
के भन्छ यो। ए सबै कुरा लिएर आइज नि, बिर्सेलास् फेरि है।
बुवा, ए बुवा, बुवा, ए बुवा, यहाँ माथि आउनु त।
किन किन कराकी हो यो? टेक्नोलोजीको प्रयोग गर्न जानिन हो यो केटीले।
होइन के गर्छन्,
अब यसरी नै चिच्याउन थालिस् भने त तेरो घोक्रो त जान्छ त। त्यही भएर इसारामा कुरा गर्न सिकाउँदैछु क्या, सिक त्यहाँबाट।
हेर न त्यहाँ नौटङ्की, त्यहाँभित्र च्याउ छ त्यो पनि पकाउनु।
अब यति भन्न पनि यहाँ बोलाइराख्नुपर्छ त? मेसेन्जरमा कल हान्न, आधुनिक टेक्नोलोजीको प्रयोग गर्न यार त पनि।
पकाउन त आउँछ?
आउँछ आउँछ। अब कटहर त मैले फाँडो नै बनाउने भइहालेँ मजाले। अब त्यो के अरे के भनेपछि च्याउ पनि पकाउँछु।
ल ल, धेरै गफ गर्ने होइन, भोक लागिसक्यो यहाँ, छिटो जानु।
कस्तो पकाउँछु हेर्न, तेरो मुखैमा अड्किने गरेर पकाउँछु म आज। ल, डल्ले च्याउ नै रहेछ नि यो त, म बबाल पकाइहाल्छु नि। अब आफूले जाने मात्रै किन पकाउने, रेसिपी नै हेरेर पकाउन। टेक्नोलोजीको प्रयोग त गर्नै पर्यो नि।
दिनु त काका, त्यो के को हो, बेसारको ढुटो हो त्यो, हो त्यो दिनु त्यो एउटा। अनि जिरा एउटा हालिदिनु न। अनि के अरे त्यो, हो त्यो पख्नु एकैछिन। हजुर।
तेजपत्ता पनि ले है। अनि सुन त, त्यो काश्मीरी लाल मिर्ची क्या हो, त्यसको धुलो पनि ल्याउनु नबिर्सी है। यहाँ रेसिपीले बतायो,
ए ल ल ल ल, त्यो खोर्सानी छ काश्मीरीवाला हो, त्यो दिनु न त्यो। बा त्यो पुदिनाको ढुट्टो त भेटिनँ है मैले।
जसरी भए पनि खोजेर ल्याउनु पर्दैन। अब रेसिपी बिग्रिहाल्यो नि, एउटा सेफको रिपुटेसनै बिग्रिने भयो नि। अब
होइन पाकेन भने भोक लागिसक्यो।
पाक्दैछ पाक्दैछ, सिटी लाग्न मात्रै बाँकी। अब कल गरी नराख।
टेक्नोलोजीको प्रयोग गरेको नि। अब कटहर पाकेको भए त्यो च्याउ नपकाए पनि हुन्छ, छिटो भोक लागिसक्यो मलाई।
ल ल ल, सिटी लाग्न मात्रै बाँकी, अब राख। मसला पिन, मसला पिन्न थालिहाल त। अब एक सिटी बाँकी होइन त?
खोइ निकैचोटि पो भइसक्यो त हौ, एक सिटी चाहिँ मुखैले हान्ने हो कि क्या हो?
ए, एक सिटी लाग्न दिएन, दालै त नहोला नि। फोन आयो, कति फोन गर्छ के यो पनि। अँ भन्,
हेत्तेरिका, पाकेन भने भोकले मर्न लागिसक्यो त म त।
कति फोन गरिराखेँ कि 5 मिनटपछि आइज।
त्यो कटहर मैले बेलुकै उसिनेर राखेको हो नि, 2-3 सिटी लगाउँदाखेरि पाक्छ। कत्रो सिटी लागेको सुन्दैछु त।
ल ल, बिस्तारै आयो हुन्छ। त्यो सिटी रोक, सिटी रोक, ग्यास बन्द गरिहाल। खोल खोल खोल, यो खोलिहाल खोलिहाल खोलिहाल, खोल, छिटो खोल न, छिटो खोल,
काटेर के कस्तो मान्छे हो भन्ने बित्तिकै हुन्छ त। अब यो ग्यास जस्तो कुरा म के हो हावा मान्छे। हेड सेफ, सेफकै भेज त।
खोल, खोलिहाल खोलिहाल खोलिहाल।
खोल्दैछु त, खोल्दैछु बस्नु नि यहाँ। अब के गर्ने त हेड सेफज्यू?
अब मैले फुर्ती लागे हिसाबमा केही न केही गर्नुपर्ने त देखियो हेर केटा। यसो गर न, अहिले यो सिजनमा जुनसुकै होटलमा पनि कटहर पाके आउन सक्छ, त छिट्टै गएर त्यो कटहरको तरकारी लिएर आइज नि जा। अनि यसो गर न, टमाटरको अचार पनि ले। के हेरिरह, छिटो जान, छिटो जा। जान भनेको बरु स्कुटर लिएर जा। जान 1.5 मिनट, आउन 1.5 मिनट, 1 मिनट किन्न, 4 मिनटमा त आउँछस्। त्यतिन्जेल म तेरो आमालाई माथि थामथुम पारेर राख्छु, गएर छिट्टै लिएर आइज त। अनि अचार चाहिँ ल्याउनु नबिर्सी है त।
अजिब सेफ तपाईँ त, म त हे भगवान्, अब भान्सामा तपाईँ कहिले नछिर्ने, मलाई त वाक्क दिक्कै हेत्तेरी यार।
यसो उसो नभन, गइहाल, हिँडिहाल न, हिँडिहाल हिँडिहाल।
होइन किन फेरि माथि आउनुभएको? होइन सिटी अझै गएन? सिटी त गयो वरि फर्किने बेला भइसक्यो त।
केटो टमाटरको अचार पिसिरहेछ, एकैछिनमा तयार भइहाल्छ।
अब फेरि त्यो चिनी हालेको अचार कस्तो होला?
हाल्दैन, मैले रेसिपी सिकाएर आएको छु, अनुभव छ नि मलाई। यता आइज त।
यता हेर त, यो सिमी अहिलेसम्म किन नफल्या हो? भाले परेर पो हो कि? यसलाई ओखलेर फालिदिएर काँक्रो लाउन पाए त मजाले काँक्रो खान पाइन्थ्यो होला है।
त्यो बारी नै हाम्रो होइन।
अब त्यो बिस्नेको भन्नु र मेरो भन्नु एउटै त हो नि। मैले त्यहाँ काँक्रो रोपेँ भने बिस्नेले केही भन्ला त? सुन त, यहाँ सुन त, यता आइज न। मैले ऊ त्यहाँनिर किला गाडेको थिएँ, त्यो अहिले किलै रहन्छ, कसले ओखले?
मैले पनि अहिले देख्दैछु। अब त्यही बिस्ना छोराले उखाल्यो होला नि, कम्ताको चकचके छ त्यो।
ए हेड सेफले दिनसम्मै दुःख दिएर के हो यो यस्तो छेट।
होइन भात खानु पर्दैन भने भोक लागिसक्यो।
पख्न, त्यो केटो अलि ढिला छ, त्यहाँ ठिक भएपछि त बोलाइहाल्छ नि। सुन त, यो कुकुरलाई जुम्रा पऱ्यो जस्तो, जुम्रा केले जान्छ?
पहिला यसलाई मजाले साबुन दल्नु अनि चाट्नु अनि जान्छ जुम्रा।
अँ,
होइन भात खानु पर्दैन भने
म केटालाई भात पस्की भन्नु त।
अर्को सालतिर भने भइगयो नि। माघ महिनातिर भन्नु है, जाडोमा अलि धेरै खाना रुच्छ।
ए केटा, भात पस्की।
भर्खर त घर आइपुग्दैछु म। ल ल ल, एकैछिन एकैछिन होल्ड गर्नु न, होल्ड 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 होल्ड।
ए ल ल ल ल, पस्किँदैछ अरे। ल हात यतै धोएर जाउँ है, अब कुकुर चलाएको छ। ल उठ, त पनि हात धो त।
हेत्तेरिका, एक घन्टादेखि लुगा धोइसकेर बसेको छु, फेरि केलाई हात धुनु पर्यो?
ल भात खानुभन्दा अगाडि हात धुनुपर्छ कि? यता हेर्न, यता हेर। हे तेरिका, बुढाबुढी सँगै जाउँला क्या? अब हामीले सँगै बाँच्ने सँगै हिँड्ने भनेर कसम पनि त खाएका छौँ नि। ल आइज हात धुनु।
हे मेरो हात सफै छ के, धुनु पर्दैन।
हे तेरिका, ल अब चाहिँ भुत्ला लगायो धुनु पर्यो। ल आइज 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 क्या, आइज।
के हो के हो भने
ल ल ल, खोइ साबुन, खोइ साबुन, साबुन ए यहाँ रहेछ है, पक् साबुन।
लु धौ छिटो।
ल ल, त्यसरी धोएर हुँदैन के, त्यसरी धोएर हुँदैन, यसरी धुनुपर्छ मजाले मिची मिची होइन, यी यसरी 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 होइन।
लु भयो भयो भयो, त्यो मलाई त्यो
अनि अस्ति स्वास्थ्य कर्मीले सिकाएका थिएनन् यसरी धुनुपर्छ भनेर, यसरी।
ती पुराना गइसकिसक्यो। अब अहिलेको मलाई जस्तो आउँछ जस्तो आउँछ त्यस्तै गर्छु।
हे तेरिका, होइन क्या, होइन।
लु कसरी,
ल ल, अब मजाले बिस्तारै धो भनेको।
लु भयो, म चाहिँ गएँ,
ल पखालेकै भएको छैन, हे तेरि पखालेकै भएको छैन भनेको, पखालेको भएको छैन भनेको।
भोक लागिसक्यो मलाई।
ल
लास्टै दुःख दियो यार हेड सेफले, थ्याट। कति यार यो छोरा मान्छेलाई भान्सा फाप्दैन रहेछ यार। ए
मिठै पकाउने प्रयास गरेको छु मैले।
ल आउन आउन,
ल ल ल ल ल ल बसौँ ल। ल ल है, ल
पहिला खाएर नै हेरौँ न।
ल, कस्तो छ?
तरकारी चाहिँ मिठो छ
सेफको हो, तर तरकारी आज यति मिठो हुनुमा मेरो किचन सहायक हेल्परको ठुलो हात छ, उसलाई पनि धन्यवाद दिनैपर्छ।
बोबो, धेरै छाती फुलाउनु पर्दैन, जे भयो भने तरकारी चाहिँ मिठो छ। यसलाई अचार बनाउन नदिनु भने होइन, फेरि चिनी हालेछ। अँ भन त
त्यो अचार चाहिँ नखानु है दिदी, बाबुले चिनी हालिदिएछ। तपाईँको छोरो अघि तरकारी र अचार किन मेरो होटलमा आउनु भएको रहेछ। खाना खानु भएको छैन भने अचार चाहिँ नखानु है।
सिर्जना, भोलि तिमी खाना बनाउन नआऊ है, यिनै बाउ छोराले बनाउँछन् खाना, हेर्छु कति महिनामा सिक्दा रहेछन्। होइन भने म स्नेहालाई बोलाउँछु यहाँ।